म इन्जिनियरबाट सातौँ तह इन्जिनियरबाट 2059 फागुन 22 गतेदेखि यहाँ प्रवेश गरेको।
सुरु गर्नु। हजुर। इन्टरनेटमा आधारित टेलिभिजन ल्याउने भन्ने जुन परीक्षण भइरहेछ भन्नुभएको छ हजुरले, त्यो कहाँ पुग्यो? कहिलेदेखि पाउँछन् आम ग्राहकले त्यसको सेवा?
अहिले खास गरी हाम्रो सेवा विस्तारमा हामी फोकस छौँ। गुणस्तर सुधार, सेवा विस्तार हाम्रो यो वर्षको मुख्य कार्ययोजना नै हो, होइन।
हजुर हजुर
देशभरि 4G सेवा पुर्याउने, मुख्य सहरहरूमा fibre to the home FTTH सर्भिसहरू विस्तार गर्ने, त्यही अन्तर्गत हामी काम गर्दैछौँ।
हजुर हजुर
र फाइबर टु the home FTTHमा TV सर्भिसहरू, IPTV service पनि दिने भन्ने हिसाबमा हामीले चाहिँ सम्झौता गरिसकेर सम्झौता अन्तर्गत चाहिँ उपकरणहरू सप्लायरले उपकरणहरू ल्याएर उपकरण जडान गरिकन हामीले चाहिँ पहिलो चरणको परीक्षण गरिसकेका छौँ।
हजुर हजुर
अब त्यसमा परीक्षणको आधारमा त्यसलाई अझै गुणस्तरीय बनाउनको निम्ति त्यसलाई बिलिङ सिस्टम इन्टिग्रेसन गर्ने लगायत र सबै ठाउँमा, किनभने अहिले काठमाडौँको केही ठाउँमा मात्रै परीक्षण गरे हो भने नेटवर्कलाई एक्सटेन्सन गर्ने र सबै ठाउँमा पुर्याउने हिसाबले हाम्रो काम चाहिँ भइरहेछ, होइन।
हजुर हजुर हजुर
हामी परीक्षण कम्प्लिट परीक्षण सकिएर सबै ठाउँमा यसको प्राविधिक रूपमा सेवा पुर्याउन सक्ने स्थिति हुने बित्तिकै हामी यसको कमर्सियलाइज चाहिँ सुरु गर्छौँ।
हजुर। कस्तो सर, परीक्षण चाहिँ नि हामीले काठमाडौँमा मात्रै गरेका छौँ कति?
काठमाडौँको एउटा एक्सचेन्ज अन्तर्गत, एउटा OLT को एउटा एरिया अन्तर्गत चाहिँ परीक्षण गरेको, किनभने यसको लागि ब्याकबोन नेटवर्कहरू पनि बनाउनु पर्ने हुन्छ, होइन।
एक हजुर हजुर
ब्याकबोन नेटवर्क बनाउनुको निम्ति यही चिजलाई चितवनमा एक्सटेन्ड गर्नु पर्ला, विराटनगरमा एक्सटेन्ड गर्नु पर्ला, होइन।
हजुर हजुर
त्यसको निम्ति हाम्रो ब्याकबोन नेटवर्कको रेडिनेस पनि हुनुपर्ने हुन्छ, होइन।
हजुर
त्यो हिसाबले चाहिँ अहिले काम गर्दै हुनुहुन्छ साथीहरू।
हजुर। त्यो अब ठ्याक्कै सेवा विस्तार चाहिँ यति बेलादेखि हुन्छ भन्ने अवस्थामा हामी अहिले नपुगिसकेको हो।
अहिले तत्काल चाहिँ ठ्याक्कै, किनभने परीक्षणको काम हो, परीक्षण र यसको विस्तारको काम चाहिँ प्राविधिक काम भएको हुनाले अहिले ठ्याक्कै भन्न सक्ने स्थिति चाहिँ छैन, तर हामी धेरै छिट्टै
परीक्षण गरेपछि देशभरिका आम नागरिकले यो सेवा पाउनुहुन्छ कि अर्थात् के रहन्छ सर?
यसको निम्ति हाम्रो fibre to the home FTTH service लिएको हुनु पर्यो, होइन।
हजुर हजुर
लिइसकेपछि उहाँ ग्राहकहरूले IPTV service लिनको निम्ति एउटा सेटअप बक्स लिनुपर्ने हुन्छ, सर्भिस सब्सक्रिप्सन गर्नुपर्ने हुन्छ।
हजुर।
त्यसपछि त्यही फाइबरबाट नै हामीले यो सर्भिस दिन्छौँ।
FTTH चाहिँ नि कहाँ पुग्यो त सर? देशव्यापी रूपमा हामीले विस्तार हजुर
देशव्यापी धेरैजसो सहरहरूमा हामीले विस्तार गरिसक्यौँ।
हजुर
अहिले लगभग हामीले 1,60,000 नेटवर्क चाहिँ तयार बनाइसक्यो, होइन।
हजुर हजुर
यसमा 45-46 हजार हामी ग्राहकहरू बनाइसक्यौँ र यो ग्राहक बनाउने र विस्तार गर्ने काम चाहिँ अहिले पनि भइरहेको छ।
हजुर। विस्तार भइरहेछ। हामीले टार्गेट तोकेका छौँ यति बेलासम्म पुर्याउने भनेर, त्यस्तो केही छ?
होइन, यो हाम्रो लक्ष्य भनेको त एक्जिस्टिङ कपर नेटवर्कलाई बिस्तारै फाइबरमा माइग्रेसन गर्ने हो, होइन।
हजुर। लैजाने बाहिर। हजुर हजुर
माइग्रेसन गर्ने हिसाबले काम भइरहेको छ। यो फेरि वर्षौँ लाएर बनेको नेटवर्क हो, अहिले तत्काल हुन पनि हुँदैन।
हजुर
यो फिक्स नेटवर्क बनाउन पनि गाह्रो हुन्छ, मेन्टेनेन्स गर्न पनि गाह्रो हुन्छ, जनशक्ति पनि धेरै लाग्छ, कस्ट पनि धेरै लाग्छ।
हजुर हजुर
त्यो भएको हुनाले यसलाई हामी कन्टिन्युस रूपमा गर्दैछौँ।
हजुर। 4G सेवा चाहिँ नि कहाँ कहाँ पुग्यो सर, र अब विस्तार हुन बाँकी एरिया कति छ हाम्रो?
4G सेवा हाम्रो सबै सहरहरू, बजार, सहर बजार, ग्रामीण सेक्टर धेरैजसो ठाउँमा पुगिसक्यो र उच्च पहाडी तथा हिमाली सेक्टरमा हामी हरेक जिल्लामा चाहिँ पुगिसक्यौँ, 77 जिल्लामा पुग्यौँ।
हजुर हजुर
त्यो मध्ये पनि कभरेजको हिसाबमा हेर्दाखेरि उच्च हिमाली जिल्लाहरूमा कतिपय ठाउँमा अहिले पनि हिउँ परिराखेको हुनाले त्यहाँ विस्तार गर्न सकिएको छैन।
हजुर।
सदरमुकाम र मुख्य बजारमा हामी
77 जिल्लामा पुग्यौँ। हजुर हजुर
पुगिसक्यौँ, होइन। 77 जिल्लाको पनि धेरैजसो ठाउँमा हामी सबै ठाउँमा पुगिसक्यौँ भने उच्च पहाडी तथा हिमाली जिल्लाहरूको सदरमुकाम र मुख्य बजारमा चाहिँ त्यहाँ पनि पुगिसक्यौँ।
हजुर हजुर हजुर
तर पहाडी र उच्च हिमाली सेक्टरका अन्य ठाउँमा पुग्नको निम्ति हामीलाई मौसमको प्रतिकूलताले अहिले अलि सहज भएको छैन।
हजुर हजुर।
बिस्तारै अब यो चैतको लास्ट वैशाखदेखि चाहिँ त्यहाँ सहज रूपमा मौसम खुल्ने अथवा चाहिँ हिउँ पग्लिने सिचुएसन भइसकेपछि हामी त्यहाँ हाम्रो विस्तार हुन्छ।
भयो। हजुर
हामी यो आर्थिक वर्षमा सबै ठाउँमा कभरेज एक्सपान्सन गरिसक्छौँ भनेर हाम्रो काम गर्दैछौँ।
हजुर हजुर
यस्तो छ, 4G को लागि हामीले अहिले धेरै ठाउँमा काम गऱ्यौँ।
हजुर
र अब अहिले यसको क्यापासिटी इन्हान्समेन्ट, नेटवर्क ट्युनिङ, अप्टिमाइजेसनको काम भइरहेछ। हामीले पछिल्लो पटक मात्रै गएको हप्ता काठमाडौँको नेटवर्कलाई क्यारियर एग्रिगेसन गरिसक्यौँ, त्यसपछि कोर नेटवर्क माइग्रेसन गरिसक्यौँ, त्यसपछि ब्यान्डविड्थ अपग्रेडेसन पनि गरिसक्यौँ, जसले गर्दाखेरि अहिले काठमाडौँको 4G नेटवर्कको स्पिड चाहिँ एकदमै हाई भइसकेको छ।
हजुर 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 हजुर
जुन स्मार्टफोनले क्यारियर एग्रिगेसन सपोर्ट गर्छ, 4x44R भनेर माइमो टेक्नोलोजी भन्छ, मल्टिपल इनपुट मल्टिपल आउटपुट भनेर भन्छौँ।
हजुर हजुर हजुर
त्यो सपोर्ट गर्ने ह्यान्डसेटहरू ग्राहकसँग छ भने 4G होइन 4.5G चाहिँ सर्भिस छ अहिले।
5Gमा जानु पर्दैन सर अहिले त।
4.5G भनेको
हजुर, 4.4 भनौँ न सर, होइन?
हो 4.5G हिसाबले, किनभने 4.5G basic feature भनेकै 4x4 MIMO technology र त्यसपछि क्यारियर एग्रिगेसन हो।
हजुरले।
त्यो चिज हामीले गरिसकेका छौँ काठमाडौँको केसमा।
हजुर हजुर
बिस्तारै त्यो अन्य सेक्टरमा पनि हामी जाँदैछौँ।
हजुर
र यो जुन तपाईँले कोरोना भाइरसको कुरा गर्नुभयो, कोरोना भाइरसको कारणले हाम्रो नेटवर्क डिप्लोइमेन्टमा त्यति धेरै समस्या भएको छैन, किनभने उपकरणहरू चाहिँ अलरेडी आयातित भइसक्यो होइन।
हजुर हजुर
केही केही उपकरणहरू अझै पनि आउने क्रममा रहेको हुनाले त्यसमा चाहिँ समस्या छ।
त्यही समस्या त्यस्तो। हजुर
तर त्यो भनेको अहिले हाम्रो एक्सपान्सनको कार्य रोक्ने हिसाबले चाहिँ होइन, सानोतिनो चिजहरू मात्रै हो।
हजुर, अरू चाहिँ नि हामी पूर्वाधार, त्यसको लागि चाहिने पूर्वाधारको लागि चाहिने जुन मेसिनरी भनौँ न, उपकरणहरू चाहिँ आइसकेका छन् पैसा।
हो, त्यो पहिल्यै आइसकेको हुनाले अहिले चाहिँ त्यस्तो खास प्रब्लम चाहिँ छैन।
हजुर हजुर। सर, अनि मध्य पहाडी लोकमार्गमा फाइबर बिछ्याउने काम थियो होइन सर, के भइरहेछ, त्यसको अवस्था के हो, कहाँ कहाँ पुग्यौँ हामी सर?
हजुर, यसमा हाम्रो प्रदेश 1, 2, 3 अथवा प्रदेश 3लाई त अहिले बागमती प्रदेश पनि भन्नु पर्यो होइन।
बागमती। हजुर
त्यसमा 5वटा प्याकेजमा काम भएको, 3टा प्याकेज भनेको अप्टिकल फाइबर पूर्वाधार बनाउने हो, एउटा प्याकेज DWDM उपकरण जडान गर्ने हो र अर्को उपकरण भनेको राउटर उपकरणहरू जडान गर्ने हो अर्को प्याकेज भनेको।
हजुर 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 हजुर
अब यसमा फाइबर नेटवर्क बनाउने काम 3वटा प्याकेज प्यारलली भइरहेको छ होइन।
हजुर हजुर
फाइबर बनाउने काम 2 वर्षमा सकाउने हो हाम्रो, अब यो वैशाखमा 1 वर्ष पुग्छ
हजुर सुरु भएको।
हजुर सुरु भएको, र हामी तोकिएको लक्ष्य अनुसार नै सम्पन्न गर्ने
हजुर हजुर। 77 वैशाख 78 वैशाखसम्म सक्छौँ।
सक्ने त्यो उद्देश्यमा हामी काम गरिरहेका छौँ।
हजुर हजुर
DWDM उपकरणको केसमा चाहिँ हामीले सम्पूर्ण जडान गरिसक्यौँ, सबै जडान भइसक्यो र राउटरको उपकरण करिब 45% उपकरणहरू जडान भइसके।
सबै।
आगामी 2 महिनामा हामी उपकरण सकाएर सर्भिसमा परीक्षणको रूपमा जान सक्छौँ र यो आर्थिक वर्षमा हामीले DWDM र राउटर उपकरणको सम्पूर्ण चाहिँ परीक्षण सकाएर यसको चाहिँ सेवा प्रवाह सुरु गर्ने हाम्रो लक्ष्य छ।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि मध्य पहाडीको चाहिँ अप्टिकल फाइबर मार्फत उच्च गतिको नेटवर्क विस्तार गर्ने काममा पनि धेरै टेवा पुग्छ भने प्रदेश 6 र 7 अथवा कर्णाली र सुदूरपश्चिम प्रदेशमा दूरसञ्चार प्राधिकरणसँग हामीले सेवा विस्तार गर्ने सम्बन्धी, पूर्वाधार विस्तार गर्ने सम्बन्धी सम्झौता गरिसकेका छौँ र त्यो अनुसार हामीले अहिले ठेक्का लगाउनको निम्ति टेन्डर डकुमेन्टहरू तयार भइसक्यो।
हजुर हजुर
यसलाई मूल्याङ्कनको क्रममा के अरे पुनरावलोकनको चरणमा छ होइन।
काम।
पुनरावलोकन सकिने बित्तिकै हामी त्यसको टेन्डर पब्लिस गर्छौँ र हामी यसलाई पनि तोकिएकै समयमा सम्पन्न गर्ने हिसाबले काम गरिरहेका छौँ।
हामीसँग प्रतिस्पर्धी अन्य निजी के अरे यस्तै के अरे सेवा प्रदायक संस्थाहरू पनि छन्, तिनीहरूसँग प्रतिस्पर्धा गर्दै जानुपर्छ र सरकारी संस्था भएको हुनाले कति कुराहरू चाहिँ निर्णय गर्न धेरै समय लाग्छ, हजुरको हातमा मात्र हुँदैन ती कुराहरू।
हजुर,
यसलाई चाहिँ कसरी म्यानेज गरिरहनु भएको छ, यसमा पछि परेँ कि भनी सोच्नु भएको छ कि छैन यो अवधिमा काम गर्दाखेरि?
यो अवधिमा त हामीले विगतका दिनहरूको मूल्याङ्कन गर्दा अथवा चाहिँ तुलना गर्दाखेरि हामीले धेरै कामहरू चाहिँ गरी अगाडि बढाइसकेका छौँ।
हजुर
त्यो चिज आम जनसमुदायहरू, ग्राहकहरू र तपाईँहरूलाई पनि फिल हुन्छ होइन।
हजुर
एक वर्षमा हामीले धेरै कामहरू गऱ्यौँ। हामी सार्वजनिक संस्था भएको हुनाले निर्णय प्रक्रियामा हाम्रा विधि छन्, कानुन छन्, ऐनहरू छन्, तिनलाई पालना गर्नुपर्ने हुन्छ।
हजुर
पालना गर्नुपर्ने हाम्रो दायित्व पनि हो र सार्वजनिक जवाफदेहिता पनि हो। जुन पारदर्शिताको कारण पनि हामी त्योहरू गर्नुपर्ने हुन्छ र यसका विधिहरू छन्। विधि प्रक्रियाहरू चाहिँ चयन गरिसकेपछि निर्णय प्रक्रियामा त्यति धेरै समस्या चाहिँ हुँदैनन्, जवाफदेहिता चाहिँ धेरै हुन्छ नै हाम्रो।
हजुर
त्यही भएर हामी सतर्कताका साथ हरेक निर्णयहरू लिन्छौँ र निर्णयहरू लिँदाखेरि त्यो निर्णयले आम उपभोक्तालाई कस्तो असर गर्छ, देशको अर्थतन्त्रलाई कस्तो असर गर्छ, कम्पनीको व्यावसायिकतालाई अगाडि बढाउन कस्तो असर गर्छ, यो सबै कुरालाई केन्द्रबिन्दुमा राखेर हामी निर्णयहरू गर्नुपर्ने भएको हुनाले र जुन प्राविधिक क्षेत्रलाई पनि हामी हेर्नुपर्ने हुन्छ, प्रविधिलाई चाहिँ अवलम्बन गर्नुपर्ने हुनाले अन्तर्राष्ट्रिय ट्रेन्डलाई पनि हामी हेर्नुपर्ने हुन्छ, ताकि कुनै पनि निर्णय गर्दा, कुनै पनि पूर्वाधार विस्तार गर्दा, सेवा विस्तार गर्दाखेरि यसको टिकाउ हुन्छ कि हुँदैन, दीर्घकालीन हुन्छ कि हुँदैन, आम उपभोक्ताले यसलाई चाहिँ सहज रूपमा चाहिँ स्वीकार गर्नुहुन्छ कि हुन्न भन्ने धेरै कुराहरू हेर्नुपर्ने हुन्छ।
हजुर हजुर
त्यो धेरै कुराहरू हेरेर निर्णय गर्दाखेरि हामीलाई त्यति असहज चाहिँ हुँदैन।
हजुर, उसले सहज छ काम गर्नलाई। हामीले निर्णय प्रक्रियाले गर्दा यो सेवा प्रदान गर्न सकेनौँ, हामी यो प्रतिस्पर्धीभन्दा अगाडि जान सकेनौँ भन्ने त्यस्ता दुविधाहरू छैनन् सर?
होइन, अब प्रतिस्पर्धी निजी क्षेत्र जस्तो सहज त हामीलाई हुँदै हुँदैन होइन।
हजुर,
उनीहरूले एकै सिटिङमा ठुलो निर्णय गर्न सक्छन्, हामीलाई धेरै कुराहरू चाहिँ फलो गर्नुपर्ने हुन्छ।
निर्णय गर्न सक्छन्।
तर पनि जुन हाम्रो विद्यमान कानुन ऐन विधिहरू छन् त्यसलाई चाहिँ टेकेर हिँड्दाखेरि हामीलाई प्रतिस्पर्धा गर्न गाह्रो छैन। एउटा हामीलाई के पनि फाइदा छ भने हाम्रो सेवाको पहुँच भएसम्म, गुणस्तरीयता भएसम्म आम नेपाली ग्राहकहरूले, नेपाली जनताहरूले नेपाल टेलिकमकै सेवा लिनुहुन्छ। यो राष्ट्रको सञ्चार हो, नेपाली जनताको कम्पनी हो, नेपाल सरकारको कम्पनी हो, राज्यको कम्पनी भएको हुनाले यसको सेवा लिनुहुन्छ। त्यसले गर्दाखेरि हामीलाई बजारमा प्रतिस्पर्धा गर्न त्यति असहज चाहिँ हुँदै हुँदैन।
हजुर सर, यो हजुर सार्वजनिक एउटा भनौँ न सञ्चार क्षेत्रको एउटा ठुलो अगाडि नेतृत्व भएको संस्थामा चाहिँ नेतृत्व गरिरहनु भएको छ। यहाँ बसेर हजुरले त्यो कुर्सीमा बसेर हेर्दाखेरि चाहिँ कस्तो खालको सेवा मैले प्रोभाइड गरिरहेको छु भन्ने जस्तो लाग्छ सर हजुरलाई?
होइन, यो त विश्वभर नै अहिले दूरसञ्चार र सूचना प्रविधिको सेक्टर भनेको एकदम इमर्जिङ सर्भिसेस हो र यो सेवाले समाजको हरेक सेक्टरलाई, हरेक क्षेत्रलाई यसले समाहित गर्छ।
हजुर,
चाहे तपाईँ स्वास्थ्य क्षेत्र भन्नुहोस्, शिक्षा भन्नुहोस्, व्यावसायिकता कुराहरू भन्नुहोस्, ट्रान्सपोर्टेसन यातायातसँग रिलेटेड कुराहरू भन्नुहोस्, होइन, जुनसुकै सेक्टरमा चाहिँ यसको चाहिँ पहुँचता नभइकन, यसको प्रयोग नभइकन कहीँ पनि इफिसियन्सी र प्रोडक्टिभिटी देखिँदै देखिँदैन।
देखिँदैन। हजुर
र आम जनताको जीवनस्तरलाई चाहिँ सहज बनाउनको निम्ति, जीवनयापनलाई सहज बनाउनको निम्ति पनि दूरसञ्चार सेवा अपरिहार्य जस्तो भइसकेको छ।
हजुर
र त्यो हिसाबले हामीले देशको निम्ति, आम जनताको निम्ति, राज्यको निम्ति चाहिने सेवाहरू, गुणस्तरीय सेवा सबै भूभागमा व्यावसायिक रूपमा फाइदा हुने, व्यावसायिक रूपमा फाइदा नहुने सबै ठाउँमा हामीले दिइरहेका छौँ।
हजुर
र अहिले दिएको सेवा भनेको विश्वमै उच्च प्रविधिको सेवा र उच्च गुणस्तरीय सेवा हामी दिइराखेका छौँ। र हामी क्रमशः सेवा विस्तार गर्ने क्रममा भएको हुनाले, पूर्वाधार विस्तार गर्ने क्रममा भएको हुनाले कुनै कुनै ठाउँमा गुनासाहरू आउँछन् नै, किनभने सबै ठाउँमा 100% भन्ने हुँदैन।
हजुर हजुर
ती गुनासाहरूको सम्बोधन गर्दै, निराकरण गर्दै हामी उच्चतम सेवाहरू दिनको निम्ति हामी अगाडि बढिरहेका छौँ। र यसमा अहिलेसम्मका जुन प्रगतिहरू छन्, अहिलेसम्मको जुन हाम्रो नेटवर्कका केपिआईहरू छन्, सूचकाङ्कहरू छन्, आम पब्लिक को जुन रेस्पोन्स छ, त्यसबाट चाहिँ हामी एकदमै उत्साहित छौँ र आगामी दिनमा यसलाई अझ बढी प्रभावकारी रूपमा बढाउनलाई हामी कोसिस गरिरहेका छौँ।
हजुर। सर, यो पछिल्लो समय चाहिँ नि टेलिकममाथि लाग्ने आरोप अर्थात् इन्टरनेट सेवा विस्तारमा चाहिँ नि सुस्तताका कुराहरूका गुनासाहरू चाहिँ नि कम आउन थालेका हुन् कि के हो सर?
अहिले चाहिँ हाम्रो इन्टरनेट स्पिडहरू चाहे त्यो मोबाइलमा होस् चाहे फाइबरमा होस्, सबै ठाउँमा हाम्रो इन्टरनेट स्पिड भनेको धेरै नै राम्रो छ, उच्च गुणस्तरीय नै छ।
हजुर,
गुनासाहरू पहिलाभन्दा धेरै कम नै आउने। हामी नेटवर्क यति धेरै विस्तार गऱ्यौँ, कभरेजको समस्या छैन, क्यापासिटीको समस्या छैन, होइन, गुणस्तरमा हामी क्रमशः धेरै सुधार गरिराखेका छौँ। त्यही भएर यस्ता गुनासा आएका छन्, तर ती गुनासा आउने कुराहरूलाई हामी तत्कालै सम्बोधन गरेर अगाडि बढिराखेका छौँ र पहिला जस्तो गुनासो धेरै चाहिँ छैन।
त्यसको मतलब हामीले ग्राहकलाई सन्तुष्ट बनाइरहेछौँ भन्ने त होला नि होइन सर? त्यसको
अब त्यसको अर्थ हामी त्यसरी नै बुझ्नु पर्ला,
हजुर, कसरी बुझ्नुहुन्छ हजुरहरूले भन्न खोजेको?
त्यसरी नै बुझ्छौँ।
वाइम्याक्सको चाहिँ नि के छ सर, अहिले कस्तो छ अवस्था?
वाइम्याक्स सर्भिस चाहिँ हामीले ग्रामीण सेक्टरमा इन्टरनेट कनेक्टिभिटीको लागि तत्कालीन समयमा ल्याएका थियौँ र पछिल्लो समय इन्डियाको जियो अपरेटरले जुन 2300 मेगाहर्जमा 4G चलायो, हाम्रो वाइम्याक्स पनि 2300 मेगाहर्ज।
हजुर हजुर
त्यसले गर्दाखेरि तराई पार्टमा धेरैजसो ठाउँमा इन्टरफेरेन्स भएर त्यहाँ सञ्चालन हुन सकेन र यसलाई हामी इन्टरफेरेन्स नहुने पहाडी सेक्टरमा चाहिँ हामीले अहिले कनेक्टिभिटीको रूपमा चाहिँ प्रयोग गरिराखेका छौँ र यसलाई बिस्तारै हामीले यसमा थप लगानी हुँदैन हैन।
हजुर हजुर हजुर।
यो नेटवर्कलाई अब 4G ले नै रिप्लेस गर्ने भएको हुनाले हामी पनि बिस्तारै ती ग्राहकहरूलाई 4G मा स्थानान्तरण गर्दै जान्छौँ।
अब त्यो वाइम्याक्स चाहिँ हाम्रो केही समयपछि थप हजुर
थप लगानी हामी गर्दैनौँ, चलिन्जेल चलाउँछौँ, त्यस पछाडि ग्राहकलाई हामी स्थानान्तरण गरेर अगाडि जान्छौँ।
स्थानान्तरण र ग्राहकले त्यसमा केही लगानी केही थप्नुपर्छ होला नि त सर, सेवा त्यो बाबत?
यस्तो हुन्छ, त्यसलाई हामी एउटा प्लान ल्याउँदैछौँ, जसले गर्दाखेरि ग्राहकलाई मर्का नपर्ने गरी हामी स्थानान्तरण गर्छौँ।
हजुर। त्यसले त मर्का पार्न सक्छ नि त होइन सर?
हो,
त्यसले गर्दाखेरि सर अब हजुर एक वर्ष बित्यो, कार्यकाल अझै बाँकी छ हजुरको होइन? यो कार्यकालभरि चाहिँ हजुरले म यो काम गर्छु भनेर एउटा रणनीतिक योजना त पक्कै बनाउनु भएको छ होइन? एक वर्षको अवधिमा कति गर्नुभयो, अब बाँकी काम चाहिँ नि कति छन् पाइपलाइनमा चाहिँ नि सर हजुरले गर्ने, जुन नगरी नहुने अहिलेको विश्व प्रविधिसँग चाहिँ नि हामी सँगसँगै हिँड्नको लागि?
यसमा हामीले 4G सेवालाई कम्प्लिटली सकाउने छिट्टै नै, त्यसपछि 5G को परीक्षण गर्ने भनेर भनेका छौँ र 2G 3G को पनि कभरेज नभएको ठाउँमा हामी त्यसलाई पनि विस्तार गर्नुपर्ने हुन्छ, किनभने अहिले पनि 50% जस्तो ग्राहकको सेटहरू भनेको 2G 3G support गर्ने हो हैन।
हजुर हजुर हजुर
त्यस्तो ठाउँमा हामी त्यो पकेट एरिया हेरेर त्यस्तोमा हामी त्यसमा पनि जान्छौँ भने अर्को चाहिँ हामी क्रमशः रूपमा चाहिँ फाइबर नेटवर्कहरू विस्तार गर्दै जाने र त्यसको निम्ति कन्टेन्टहरू हैन, कन्टेन्टहरू दिने मोबाइल नेटवर्कबाट अथवा 4G network, 3G network, त्यसपछि FTTH नेटवर्कबाट कन्टेन्टहरू दिनको निम्ति कन्टेन्ट डेभलपमेन्ट गर्ने हैन, भ्यालुएडेड सर्भिसहरू ल्याउने र अरू यो जुन टेलिकम्युनिकेसन सेक्टरलाई चाहिँ अरू सेक्टरमा पनि विस्तार गर्ने, जस्तो अब हामी बिस्तारै NGIoT भनेर भन्छौँ, नेक्स्ट जेनेरेसन IoT को रूपमा जाने, M2M मा पनि हामी कति ठाउँमा चाहिँ सहकार्य गरिसकेका छौँ हैन।
हजुर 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 हजुर
र यो हाम्रो दूरसञ्चार सेक्टरलाई चाहिँ अरू समाजको अरू एप्लिकेसन सेक्टरहरूसँग चाहिँ समायोजन गर्दै यसको फराकिलो दायरा बनाउने र हाम्रो यो कनेक्टिभिटी मार्फत डिजिटल इकोनोमीमा ट्रान्सफर्मेसन गर्ने काममा हाम्रो चाहिँ सहयोग हुन्छ।
हजुर
यो हिसाबले हामी काम गर्दैछौँ भने देशको लिडिङ कम्पनीको रूपमा नेपाल सरकारले जुन नीति लिन्छ, आगामी दिनहरूमा लिने नीति, त्यो नीतिलाई चाहिँ दूरसञ्चार सेक्टरले पुरा गर्नुपर्ने दायित्व, त्यो चिजहरूलाई सबै मध्यनजर गरेर हामी योजनाहरू बनाउँछौँ र आम उपभोक्ताको जुन डिमान्ड संसारमा जुन जसरी डिमान्डको चाहिँ आउँछ हैन, जुन ट्रेन्ड छ, त्यो ट्रेन्डलाई फलो गर्दै त्यो डिमान्ड मिट गर्नको निम्ति निरन्तर रूपमा प्रविधिको अध्ययन, प्रविधिको अवलम्बन र त्यसबाट चाहिँ सेवाको विस्तारमा हामी क्रमशः जान्छौँ।
हजुर दायित्व। हजुर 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 हजुर। सर योभन्दा अघिल्लो अघिल्लो वर्षहरूमा नेपाल टेलिकम सरकारको सबैभन्दा बढी ट्याक्स पेयर एउटा संस्थाको रूपमा चाहिँ नि स्थापित थियो सर होइन?
हजुर,
गत वर्ष चाहिँ यो जति बेला अहिले मङ्सिरमा सम्मान गरियो नि त्यति बेला चाहिँ नि टेलिकमको नाम आएन होइन? यसमा चाहिँ नि साँच्चै टेलिकमको आय स्रोत घटेको हो सर, के हो?
यस्तो छ, अब त्यतिखेर कसरी हामी त्यो उसमा परेनौँ त्यो मलाई पनि आश्चर्यजनक लागिरहेको छ। हामी गएको आर्थिक वर्ष 75-76 को आर्थिक वर्षमा करिब कर तथा गैर कर लगायत सरकारलाई तिर्ने लाभांश लगायत सबै चिज गर्दाखेरि 33 अर्बभन्दा बढी चाहिँ हामी पैसा सरकारी राज्य कोषमा दिएको छ।
हजुर।
त्यति गर्दाखेरि पनि भएन। पछि अर्को दिनमा चाहिँ उहाँहरूले सम्मान टोला गर्दा त आन्तरिक राजस्व गरेको थियो होइन।
त्यसको भोलिपल्ट गऱ्यो नि सर त्यो त होइन? हजुर हो।
त्यो कसरी त्यस्तो भयो मैले पनि बुझेको छैन, त्यो सम्बन्धित ठाउँमा तपाईँले बुझ्दा सहज होला।
हजुर
तर नेपाल टेलिकमको हकमा लगायत अरू अरू कम्पनीको हकमा पनि विगत 1-2 वर्ष चाहिँ राजस्वमा प्रेसर चाहिँ छ, किनभने परम्परागत रूपमा जुन हामी भोइस टेलिफोनबाट पैसा कमाउँथ्यौँ त्यो चाहिँ घट्दै गएको छ।
हजुर हजुर
अन्तर्राष्ट्रिय कलबाट हुने आम्दानी घटिरहेको छ भने डेटामा यो रिफ्लेक्सन भइरहेको छ, डेटामा चाहिँ बढिरहेको छ र समग्रमा केही घटेको हो अघिल्लो वर्षहरूमा।
हजुर हजुर बढिरहेछ। हजुर
अब हामी त्यो ट्रेन्डलाई चाहिँ रिभर्स गरेर अबदेखि नेपाल टेलिकमको आम्दानी पनि बढ्ने क्रममा हामी लिएर जाँदैछौँ र अहिले जुन पछिल्लो 6 महिनाको वित्तीय सूचकाङ्क हेर्दाखेरि अघिल्लो वर्षको तुलनामा हामी पोजिटिभ डिरेक्सन चाहिँ समात्न सुरु गरिसकेका छौँ र आगामी दिनमा हामीले यो जुन हाम्रो आम्दानीलाई अझै बढाएर नेपाल सरकारको राज्य कोषमा पनि सकेसम्म धेरै कर, गैर कर तथा हरेक हिसाबले चाहिँ कन्ट्रिब्युसन गर्न हामी चाहन्छौँ।
हजुर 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 हजुर। सर यो ग्राहकहरूले एकदमै रोज्दाखेरि टेलिकम नै मैले रोज्नुपर्छ, यो सरकारी संस्था हो होइन, त्यहाँमाथि पनि टेलिकमको सेवा चाहिँ नि यस्तो गुणस्तरीय छ भनेर रोज्ने हजुरले देख्दाखेरि चाहिँ नि आम ग्राहकले बुझ्ने शब्दमा भन्नुहोस्, यी सेवाहरू चाहिँ नि छन् भनेर।
एक त हाम्रा धेरै सेवाहरू छन् होइन, ल्यान्डलाइन टेलिफोन छ, त्यसमा एडिएसएल सर्भिस छ, एफटिटिएच सर्भिस छ।
हजुर
एफटिटिएच सर्भिसमा पनि हामी टेलिफोन पनि दिएका छौँ। मोबाइल सर्भिस छ, 2G छ, 3G छ, 4G छ। त्यसमा अहिलेको 4G भनेको एकदमै हाई स्पिडमा चल्ने र लेटेस्ट टेक्नोलोजीको 4.5G equivalent हो। त्यसले गर्दाखेरि हाम्रो स्पिडहरू निकै धेरै हुन्छन्, गुणस्तरीय सर्भिसको रूपमा छ भने अर्को एउटा महत्त्वपूर्ण कुरा के हो भने नेपाल टेलिकमको जुन महसुलहरू छ, महसुल दर एकदमै सस्तो र एकदमै पारदर्शी छ।
हजुर हजुर
त्यसमा हिडन कस्ट भन्ने केही पनि हुँदैन, शर्त लागु हुने केही पनि शर्त लागु हुँदैन, सबै चिज ट्रान्सप्यारेन्ट हुन्छ। त्यसले गर्दाखेरि ग्राहकहरू त्यसमा झुक्किनुपर्ने कुनै अवस्था छैन।
हजुर
र सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने नेपाल टेलिकम राज्यको कम्पनी भएको हुनाले यसको सेवा प्रयोग गरे बापत जति पनि यो कम्पनीले आम्दानी गर्छ त्यो आम्दानीहरू भनेको नेपालकै विकासको निम्ति, नेपाली जनताकै समृद्धिको निम्ति यहीँ खर्च हुने हो, कतै जाँदैन।
हजुर
त्यो भएको हुनाले आम उपभोक्ताले नेपाल टेलिकमकै सर्भिस लिनुहुन्छ र उहाँहरूलाई त्यो कुराको चाहिँ ज्ञान भनौँ न महसुस छ र त्यसरी चाहिँ लिनुहुन्छ हाम्रो सर्भिसहरू।
हजुर हजुर। सर, यहाँ त्यति भन्दा भन्दै पनि हजुरले काम गर्दाखेरि चाहिँ नि चुनौतीहरू के के देख्नु भएको छ सर?
चुनौती त धेरै चुनौतीहरू हुन्छन् र चुनौतीलाई चुनौतीको रूपमा नभइकन चुनौतीलाई अवसरको रूपमा लिन सक्ने हो भने हामी धेरै कुराहरू गर्न सक्छौँ।
हजुर
हामी राज्यको कम्पनी हो, राज्यका नीतिहरूलाई चाहिँ कार्यान्वयन गर्नुपर्ने हुन्छ। यसमा फाइदा नहुने ठाउँमा, प्रतिफल नआउने सेक्टरमा पनि हामी लगानी गर्नुपर्ने हुन्छ, किनभने सबै जनतालाई हामी नन डिस्क्रिमिनेसन वेमा हामी चाहिँ सर्भिसहरू दिनुपर्ने हुन्छ। त्यो भएको हुनाले त्यो पनि एउटा चुनौती हो भने अर्को चाहिँ समयमै प्रविधिलाई अवलम्बन गरिरहनुपर्ने हुन्छ। हामी निर्णय प्रक्रियामा ढिलाइ भयो भने हाम्रो जुन सर्भिस ल्याउन खोजेको त्यो अब्सोल्युट भइसक्ने चान्सेस हुन्छ।
हजुर
त्यो भएको हुनाले हामी नेपाल सरकारको ऐनहरू, विधि विधानहरू, जुन रुल्स हुन् तिनलाई चाहिँ फलोअप गरेर हामी निर्णय प्रक्रियाहरू अपनाउनु पर्ने हुनाले हामीलाई त्यो पनि चुनौतीको रूपमा छ होइन। र अर्को भनेको बजारको प्रतिस्पर्धा हो।
हजुर
प्रतिस्पर्धा भन्नाले आम ग्राहकहरूको छिटो छिटो जुन सर्भिसको डिमान्ड परिवर्तन हुन्छ, छिटो छिटो प्रविधि परिवर्तन हुन्छ, त्यसले गर्दाखेरि हामीलाई समयमै त्यो प्रविधि ल्याएर हामीले चाहिँ सेवा दिनुपर्ने चुनौती छ।
हजुर
त्यसको निम्ति हामीलाई निर्णय प्रक्रियामा ढिलो गर्ने छुट हामीलाई छँदै छैन।
हजुर
त्यो चिजहरू भनेका चुनौती पनि हुन् र यिनलाई चाहिँ टाइममै सम्बोधन गर्न सक्यो भने अवसरको रूपमा हामी देख्न सक्छौँ।
गर्न चाहिँ अवसर। हजुर हजुर। लामो समय यही टेलिकमभित्र यसैलाई वृद्धि विकास गर्छु यसैमा भनेर दत्तचित्त भएर लाग्नुभयो र आएर 17 वर्ष 18-17 वर्षकै अवधिमा चाहिँ हजुर एउटा प्रमुख स्थानमा पनि पुग्नुभयो, जसले चाहिँ नि प्रवेश गर्दाखेरि त्यो स्थानमा पुग्नुपर्छ भनेर प्रवेश गरिन्छ होइन, त्यस्तो स्थानमा पनि पुग्नु भएको छ। र तैपनि यहाँ यस्ता सार्वजनिक संस्थाहरू सर, मैले टेलिकमको मात्रै भनिनँ, यो भित्र पनि छ, कर्मचारीहरूको अलिकति दबदबा, प्रेसर त्यस्तो चाहिँ हुन्छ सर, यसलाई कसरी म्यानेज गरिरहनु भएको छ? यहाँ पनि प्रशस्त छन् त्यस्ता कुरा, हजुरको नियुक्तिकै विषयलाई लिएर पनि धेरै कुरा थिए सर, अहिले त्यो कसरी व्यवस्थापन भइरहेछ?
एक त सार्वजनिक संस्थामा धेरै कर्मचारी हुने ठाउँमा यस्ता खालका टिका टिप्पणीहरू जहाँ पनि हुन्छन् होइन।
हजुर
र हाम्रो केसमा के हो भने नेपाल टेलिकमको केसमा एउटा प्रतिस्पर्धाको आधारमा प्रबन्ध निर्देशकको नियुक्ति भएको होइन, जुन एउटा कार्यविधि थियो, क्राइटेरिया थियो, त्यसमा भएको विज्ञापन अनुसार चाहिँ मैले पनि दरखास्त दिएर प्रतिस्पर्धामा भाग लिएको र नेपाल सरकारले मलाई विश्वास गरेर महत्त्वपूर्ण जिम्मेवारी सुम्पेको हो होइन।
हजुर हजुर
र यसमा यो प्रक्रियामा, यो विधिमा र सरकारले गरेको जुन विश्वासमा आम कर्मचारी साथीहरू पनि जानकार हुनुहुन्छ।
हजुर
त्यही अनुसार नै यो बिचमा सबै कर्मचारीबाट धेरै सहयोग प्राप्त भयो। ट्रेड युनियनहरू छन्, ट्रेड युनियनबाट पनि सहयोग प्राप्त भयो। होइन भने यति छोटो अवधिमा यति धेरै काम गर्न सम्भवै थिएन नि होइन।
हजुर
किनभने कुनै पनि काम अगाडि बढ्नको निम्ति समयमै निर्णय हुनुपर्छ, निर्णय कार्यान्वयन हुनुपर्छ। निर्णय हुन र निर्णय कार्यान्वयन हुनको निम्ति अर्गनाइजेसनको एउटा
बढीले केही पनि गर्दैन पर्यो।
एक ढिक्का हुनुपर्छ अर्गनाइजेसन, एक ढिक्का नभई गर्न सकिन्न।
हजुर
र अहिले जुन आउटपुट देखिएको छ त्यो भनेको अर्गनाइजेसनको स्पिरिटमा हामी सबैजना सँगसँगै छौँ भन्ने कुरा हो। नेतृत्व कसले गर्छ भन्ने ठुलो कुरो होइन, हामी कुन दिशामा अगाडि बढेका छौँ, हामी कुन दिशा अवलम्बन गरेका छौँ र त्यसलाई कसरी कार्यान्वयन गरेका छौँ भन्ने आम जनताप्रतिको दायित्वमा हामी अगाडि छौँ कि छैनौँ भन्ने महत्त्वपूर्ण कुरा हो। त्यो महत्त्वपूर्ण कुरामा यहाँका सबै कर्मचारी साथीहरू, ट्रेड युनियनहरू लगायत सबैको चाहिँ एकमत चाहिँ देखिएको छ।
हजुर सर, यो पछिल्लो वर्षहरूमा सर केही समय अगाडिसम्म हजुरलाई थाहा नै छ यो रणनीतिक पार्टनर भित्र्याउने कुरा चाहिँ नि थियो सर, अहिले चाहिँ नि ती कुराहरू चाहिँ नि सेलाएको हो कि के हो सर?
रणनीतिक साझेदार भित्राउने सम्बन्धमा धेरै बहस भएको हो र बहस अनुसार नै यहाँ एउटा अन्तर्राष्ट्रिय टेन्डर गरेर कन्सल्ट्यान्ट मार्फत कम्पनीको डिडिए गरेर डिडिएको रिपोर्ट चाहिँ सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र अर्थ मन्त्रालयमा पठाइसकेको छ।
कहिले सर त्यो?
यो धेरै नै भइसक्यो, 1.5 वर्ष प्लस भइसक्यो
त्यही त, त्यो हजुर आउनुभन्दा अगाडि नै चाहिँ नि हजुर।
हो, पठाइसकेको छ भने अब यो कम्पनीमा रणनीतिक साझेदार ल्याउने नल्याउने, ल्याउने भने कुन मोडालिटीमा ल्याउने, कसरी ल्याउने भन्ने यो नेपाल सरकारकै हातको कुरो भएको हुनाले यसमा थप मैले भनिराख्नु पर्ला जस्तो चाहिँ लाग्दैन।
हजुर सर, तैपनि हजुर यहाँ नेतृत्व गरिरहँदाखेरि आवश्यक छ कि छैन मेरो कुरा चाहिँ नि त्यहाँसँग त्योसँग चाहिँ नि सरोकार हो खास चाहिँ नि सर।
यो आवश्यक छ छैन भन्ने कुरा कम्पनी कसरी अगाडि बढ्छ र यसले चाहिँ सोचेको काम अगाडि बढ्छ कि बढ्दैन भन्ने यसको मूल्याङ्कन चाहिँ नेपाल सरकारले गर्ने हो।
हजुर
नेपाल सरकारले यस सम्बन्धमा केही निर्णय गर्ला।
केही छुटेको छ कि सर हजुरलाई केही भन्न मन लागेको यस्तो?
धन्यवाद। यसमा छुटेको त अब खासै धेरै कुराहरू समेटिएका छन् होइन, र हामी त्यो आम ग्राहकलाई नेपाल टेलिकमप्रतिको चाहिँ विश्वास जुन अहिले कायम छ त्यसमा आगामी दिनमा झनै बढी विश्वास कायम गरिदिनु हुनेछ भन्ने आशा मात्रै हो।
हजुर हजुर हस्, thank you sir.
हस्, धन्यवाद।